शिक्षक मित्रहरू नमस्कार, म नन्दलाल राणा। तपाईलाई मेरो युट्युब च्यानल नन्दलाल फर युमा स्वागत छ। आजको यस भिडियोमा प्रत्येक शैक्षिक सत्रको सुरुवातमा स्थायी शिक्षकहरूले भर्ने कासमु फारमबारे सबै प्रक्रिया सिक्नेछौँ। यो कासमु फारमकै आधारमा 5 शैक्षिक सत्र पुरा गरेका स्थायी शिक्षकहरूको बढुवा हुने गर्दछ। कासमु फारम भर्ने बेला शिक्षकले कुनै पनि प्रकारको त्रुटि गर्नु हुँदैन। आजको यो भिडियो स्थायी शिक्षक तथा शिक्षक सेवा आयोगको परीक्षामा सहभागी हुनु सबै भावी शिक्षकहरूको लागि अति नै महत्त्वपूर्ण भएकोले यो भिडियो अन्त्यसम्म पुरा हेर्न हुन हजुरहरूलाई अनुरोध गर्दछु। अब लागौँ आजको मुख्य विषयवस्तुतर्फ। शिक्षकको कासमु फारम भर्ने सम्बन्धी यो सूचना अनुसार यो वर्ष कासमु भर्ने र सम्बन्धित विद्यालयमा दर्ता गर्ने तथा कासमुको मूल्याङ्कन अवधि 2082 वैशाखदेखि 2083 वैशाख 14 गतेसम्म छ। हामीले मावि तहका लागि यो रङ्गको र निमावि तहको लागि यो रङ्गको तथा प्रावि तहको लागि यो रङ्गको कासमु फारमको प्रयोग गर्नुपर्दछ, जुन सजिलै बजारहरूका स्टेसनरी पसलहरूमा पाइन्छन्। कासमु फारम भर्दा कुनै पनि प्रकारको त्रुटि नहोस् भन्नको लागि हामीले शिक्षकको कासमु सहजीकरण पुस्तिका 2082 को सहयोग लिन सक्दछौँ। अब लागौँ हामी अनुसूची 1 नियम 32 सँग सम्बन्धित शिक्षकको कार्यसम्पादन मूल्याङ्कन फारम अन्तर्गत। यसमा तपाईहरूले चाहिँ कार्यसम्पादन मूल्याङ्कन फारम पेश गरेको विद्यालयमा आफूले पेश गरेको विद्यालय, कार्यसम्पादन मूल्याङ्कन पेश गरेको विद्यालय, दर्ता नम्बर, दर्ता मिति, विद्यालयमा दर्ता गरिएको मिति, जुन चाहिँ 2083 वैशाख 14 गते 15 गतेदेखि जेठ 15 गतेभित्रमा गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले जेठमा 11 या 12 13 गतेभित्रमा गर्दा चाहिँ बेटर हुन्छ। त्यसै गरी प्रधानाध्यापकको या शिक्षकको नाम थरमा जुन शिक्षकले आफ्नो कार्यसम्पादन मूल्याङ्कन पेश गरेको छ त्यसको नाम लेख्नुपर्ने हुन्छ। यो कुरा मैले भनिराख्नु परेन। तपाईँहरूको सङ्केत नम्बर, तह, श्रेणी यी सबै कुरा उल्लेख गर्नुहोला। सँगसँगै हाल कार्यरत विद्यालयको नाम ठेगाना त्यो पनि लेख्नुहोला, नाम र ठेगाना। मूल्याङ्कन मितिमा 2082 वैशाखदेखि 2083 वैशाख 15 गतेसम्म चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसै गरी अध्यापन गरेको तह माध्यमिक, निमावि या प्रावि के छ, अध्यापन गरेको कक्षाहरू कमा गरेर लेख्दा पनि हुन्छ। अध्यापन गरेको मूल विषय, एउटा मूल विषय उल्लेख गर्नु। त्यसपछि आधार लिइएको परीक्षा, आधार लिइएको परीक्षामा अब कुन परीक्षालाई तपाईँले आधार लिनुभएको छ, कक्षा 3 को उपलब्धि परीक्षा, 5 को उपलब्धि परीक्षा, कक्षा 8 को आधारभूत तह उत्तीर्ण परीक्षा, कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा। त्यसै गरी 5 नम्बरमा कक्षा 11 र 12 को माध्यमिक शिक्षक परीक्षा, शिक्षक उत्तीर्ण परीक्षा जुन दिएको छ यसमा पनि लेख्न सक्नुहुन्छ भने अन्यमा चाहिँ तपाईँहरूले अन्य कुनै क्लास कक्षा 9, कक्षा 9 को उपलब्धि परीक्षा भनेर पनि तोक्न सक्नुहुन्छ। बुँदा नम्बर 7 को 9 सम्बन्धित विषयको परीक्षामा विद्यार्थीले प्राप्त गरेको औसत अङ्क, यो नै महत्त्वपूर्ण हो। यो चाहिँ कसरी निकाल्ने भन्ने बारे भिडियो हामी
सम्बन्धित विषयको परीक्षामा विद्यार्थीले प्राप्त गरेको औसत उत्तीर्णाङ्क, औसत अङ्क अर्थात् अहिलेको समयमा औसत जिपिए पत्ता लगाउनको लागि हामीले चाहिँ क्रोम ब्राउजरमा emis.cehrd.gov.np भन्ने वेब पेज खोल्नुपर्ने हुन्छ। यसबाट विद्यालयको इमिस खुल्ने गर्छ। विद्यालयको इमिस आइडी र पासवर्ड इन्ट्री गर्ने, त्यसपछि चाहिँ दिएको क्याप्चा इन्ट्री गरिसकेपछि हामीले लगइन क्लिक गऱ्यो भने यो चाहिँ यसरी खुल्छ। विद्यालयको इमिस रिपोर्ट्समा क्लिक गरेर स्कुल रिलेटेड रिपोर्ट्समा हामी गयौँ भने त्यहाँ कासम रिपोर्ट भन्ने एउटा ट्याब हेर्न सक्छौँ र त्यहाँ क्लिक गऱ्यौँ भने हामीले विभिन्न वर्षको चाहिँ कासम रिपोर्ट निकाल्न सक्छौँ। रिपोर्ट निकाल्नको लागि हामीहरूले सम्बन्धित शैक्षिक वर्ष छनौट गरेर लोड गर्नुपर्ने हुन्छ र हामीहरूको यसरी चाहिँ प्रत्येक क्लासको कासम रिपोर्ट देखिन्छ। यसमा चाहिँ विषयगत माथि चाहिँ लेखिएको हुन्छ कुन विषयमा कति आयो भनेर, त्यो चाहिँ तपाईँहरूले आफूलाई आवश्यकता अनुसार हेर्न सक्नुहुन्छ। जस्तै कुनै परीक्षामा टोटल विद्यार्थीको सङ्ख्या र पास भएका उत्तीर्ण विद्यार्थीको सङ्ख्या पनि देखाउँछ भने त्यहाँ सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको औसत जिपिए पनि देखाउने गर्छ र कक्षागत औसत उत्तीर्ण प्रतिशत पनि देखाउँछ भने भौगोलिक एकाइ अर्थात् गाउँपालिका या नगरपालिकामा पनि औसत उत्तीर्ण प्रतिशत कति थियो त्यो पनि देखाउँछ, जुन हामीहरूको अर्को बुँदामा भर्नको लागि काम लाग्ने नै हुन्छ। कक्षा 10 को नै रिपोर्ट राख्छु भन्ने अर्थात् औसत जिपिए राख्छु भन्ने टिचरहरूको लागि हामीहरूले चाहिँ एसईको स्कुल लेजर चाहिँ seeadmin.ntc.net.np मा गएर हामीले आफ्नो विद्यालयको स्कुल कोड र कुनै एकजना विद्यार्थीको एसईई सिम्बल नम्बर र उक्त विद्यार्थीको जन्ममिति राख्यौँ भने हामीहरूले सजिलै विद्यालयको लेजर, एसईको लेजर चाहिँ डाउनलोड गर्न सक्छौँ, जुन चाहिँ डाउनलोड हुँदैन, तर हामीले सिलेक्ट अल गरेर कपी गरेर चाहिँ हामीले त्यसलाई एक्सेलमा उता चाहिँ राख्न सकिन्छ र त्यो डाटा आफ्नो तरिकाले चाहिँ टोटल जोड्नको लागि सजिलो हुन्छ। हामीले डाउनलोड गरिसकेपछि हामीले ती विद्यार्थीहरू सपोज यसरी आएको छ भने विद्यार्थीको नाम ABCD गर्दै र उहाँहरूको जिपिए र ग्रेड हामीले यसरी राख्यो भने यहाँ चाहिँ हामीहरूले मानौँ 8 जना विद्यार्थीमा 4 जना विद्यार्थीले निम्नअनुसार जिपिए प्राप्त गरेका छन् भने सबैजना विद्यार्थीको जिपिए टोटल जोड्नुपर्छ हामीले। र यसमा चाहिँ 2 जना विद्यार्थीले एनजी अर्थात् 00 जिपिए प्राप्त गरेका छन् भने उहाँहरूको चाहिँ जिपिए 1 मानेर तटस्थ रूपमा 2 अङ्क लेख्नुपर्छ। विद्यार्थी जति जिपिए ल्याएनन्, जति विद्यार्थी एनजी प्राप्त त्यति विद्यार्थीलाई 1ले गुणन गर्नुपर्छ। जस्तै यहाँ 2 जना विद्यार्थी 2लाई 1ले गुणन गर्दा 2 जना विद्यार्थी हुन्छन्। र यसरी जिपिए आएको जिपिएलाई पनि जोड्नुपर्छ। यसरी हामीहरूको जिपिए प्राप्त विद्यार्थीहरूको सङ्ख्याले प्राप्त गरेको टोटल जिपिए 16.4 र 2 जना विद्यार्थीले जोडेर 18.4 हो। यो 18.4लाई हामीले टोटल विद्यार्थी 8ले भाग गर्नुपर्छ र औसत जिपिए निस्किन्छ।
बुँदा नम्बर 6 मा अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत इन्टु 3 बाई सम्बन्धित विषयको भौगोलिक एकाइको औसत उत्तीर्ण प्रतिशत यो चाहिँ उल्लेख गर्नुपर्छ। यसैको आधारमा सम्बन्धित शिक्षकले कति नम्बर पायो यो कुरा चाहिँ यहाँ उल्लेख गरिएको हुन्छ। 2 3 नम्बर, अधिकतम यसमा 3 नम्बर हो। त्यसपछि शिक्षकले प्राप्त गरेको अङ्क यहाँ प्रदान गरिसकेपछि अब यहाँ चाहिँ शिक्षकले आफ्नो दस्तखत लेख्नुपर्ने हुन्छ, दस्तखत गर्नुपर्ने हुन्छ भने यहाँ शिक्षकले कार्यसम्पादन मूल्याङ्कन पेश गरेको मिति उल्लेख गर्नुपर्ने हुन्छ। खण्ड ख अन्तर्गत अनुसन्धान गरिएको विषयको संक्षिप्त बेहोरा यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ, त्यसको टपिक र अनुसन्धानबाट प्राप्त निष्कर्षको संक्षिप्त बेहोरा यहाँ पनि लेख्नुपर्ने हुन्छ। यसबाट निस्किएको सारांश जुन चाहिँ तपाईहरुले विभिन्न एआई को प्रयोग गरेर पनि लेख्न सक्नुहुन्छ। यहाँ संलग्न गरिएको प्रतिवेदनको पृष्ठ सङ्ख्या पनि उल्लेख गर्नुपर्ने हुन्छ र यो बापत हामीहरूले चाहिँ कार्यसम्पादन मूल्याङ्कन 1 नम्बर प्राप्त गर्ने गर्छौँ। खण्ड ग अन्तर्गत शिक्षकले आफूले गत शैक्षिक सत्रभरिमा मूल्याङ्कन अवधिभित्रमा आफूले पाएको विशेष जिम्मेवारीको विवरण उल्लेख गर्नुपर्ने हुन्छ, जुन चाहिँ 1 नम्बरको हुन्छ। यहाँ अङ्क पनि उल्लेख गरिएको हुन्छ खण्ड ग। यसमा दिइएका जिम्मेवारीहरू बाहेक अन्य छन् भने जुन चाहिँ ग नम्बरमा यता तल चाहिँ उल्लेख गर्न सकिन्छ। त्यसपछिको पानामा शिक्षकले प्राप्त गरेको अङ्क यता सम्बन्धित मूल्याङ्कनकर्ता या अरूले चाहिँ आफ्नो सिफारिस गरेर प्रमाणित गरेर दस्तखत गर्नुपर्ने हुन्छ, उहाँहरूको सङ्केत नम्बर समेत उल्लेख। खण्ड गमा सुपरिवेक्षकले 6 अङ्क र पुनरावलोकन समितिले 4 अङ्क प्रदान गर्ने गर्दछ, जुन चाहिँ यता दिएको छ। यसरी हामीले कार्यसम्पादन मूल्याङ्कन फारम भरिसकेपछि शिक्षकको कार्यसम्पादन मूल्याङ्कन फारम दर्ता सम्बन्धी निस्सा जुन चाहिँ अनुसूची 2 अन्तर्गत राखिएको छ, यो चाहिँ हामीले आफूले सम्बन्धित शिक्षकले प्रधानाध्यापकबाट या निस्सा प्रदान गर्ने कर्मचारीबाट चाहिँ प्रमाणित गराई यो राखिराख्नुपर्ने हुन्छ, जुन चाहिँ हामीहरूले कार्यसम्पादन मूल्याङ्कनको आधारमा बढुवा फारम फाइल पेश गर्दाखेरि यो कार्यसम्पादन मूल्याङ्कन फारम दर्ता सम्बन्धी निस्सा अनिवार्य रूपमा चाहिँ पेश गर्नुपर्ने हुन्छ। त्यसैले यो प्रत्येक वर्ष दर्ता गर्दै आफूले चाहिँ सम्बन्धित शिक्षक चनाखो भएर यो चाहिँ बुझ्नुपर्ने हुन्छ, आफूले चाहिँ लिइराख्नुपर्छ, यो चाहिँ प्रबाट प्रमाणित गरेर आफूसँगै राखिराख्नुपर्छ, जुन बढुवाको समयमा अनिवार्य रूपमा चाहिने यो एउटा कागजात हो। यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नको लागि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसको नाम रहेको छ नन्दलाल फर you. हस्, धन्यवाद।